हजुर नमस्कार साथीहरू, मार्केट किन यसरी झरिरहेछ त है? लगातार मार्केट झरिरहेछ र हामीले यहाँ पनि तपाईहरुलाई अलिकति मार्केट चाहिँ गिरावट आउन सक्छ भनेको थियो भने 2 दिन अगाडि 3 दिन अगाडि मात्रै पनि हामीले सूचना चाहिँ दिएको हौँ है। यसरी लगातार चाहिँ मार्केट यति राम्रो समाचारका बावजुद, ब्याजदर यसरी घट्दै गरेको बावजुद हैन, अनि मार्केटमा चाहिँ एउटा राम्रो सकारात्मक माहौल बनिएको बावजुद र सम्पूर्ण चाहिँ अहिले ब्याङ्कहरूको रिपोर्ट, कम्पनीको रिपोर्ट पनि एकदमै राम्रो भइरहेको बावजुद पनि मार्केट यसरी लगातार झरिराख्नुमा चाहिँ तपाईहरुलाई के कस्तो लाग्दैछ? जुन हिसाबले यहाँ ट्रेन्ड लाइन एउटा खिचेर हेर्ने हो भने हामीले यहाँबाट चाहिँ जसरी यसलाई ब्रेक गर्यो, यो ट्रेन्ड लाइनलाई जसरी ब्रेक गरेर आयो, यो क्यान्डल वरिपरिमा चाहिँ यसरी ब्रेक गरेर आउँदाखेरि चाहिँ लगभग यहाँबाट नै मार्केट केही झर्छ कि भन्ने चाहिँ हामीले केही सोच्न चाहिँ सोचेको थियो है। त्यतिखेर टेक्निकल्ली पनि हामीले हेर्दाखेरि चाहिँ यहाँबाट पनि बुलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डलाई छोडेर उँधो आइसकेको थियो भने ट्रेन्ड लाइनलाई पनि क्रस गर्दै उँधो जाँदाखेरि चाहिँ एउटा राम्रो कन्फर्मेसन चाहिँ त्यतिखेर दिएको हो। र अहिलेको अवस्थामा चाहिँ अनेकौँ इन्डिकेटरहरू लगाएर हेर्ने हो भने पनि अहिलेको अवस्थामा चाहिँ हामीले इन्ट्री गर्नुपर्ने खालको माहौल चाहिँ सिर्जना भइसकेको छैन है। यो म विकली चार्टमा छु अहिले चाहिँ भने फेरि डेलीमा गएर हेरौँ। हामी अहिले इन्ट्री भइहाल्ने अवस्थामा चाहिँ अहिले पनि देखिएको चाहिँ छैन, हामी हेर्नुपर्छ। र कम्पनी वाइज जाँदाखेरि चाहिँ कम्पनीमा चाहिँ आफ्नै चार्टहरू बनाएका छन्, कम्पनी वाइज चाहिँ तपाईहरुले त्यही अनुसारले हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्छौँ भने अहिले पनि लगातार आरएसआई लगाएर हेरौँ, हामी आरएसआई लगाएर हेर्छौँ भने आरएसआईले पनि त्यति राम्रो सङ्केत चाहिँ दिएको छैन है। आरएसआईले नै त्यति राम्रो सङ्केत दिएको छैन भने अहिले समग्र धेरै क्यान्डलहरूले चाहिँ त्यति राम्रो सङ्केत बनाइरहेको छैन। मैले चाहिँ यो किन यो चार्ट खोलेर चाहिँ तपाईँहरूलाई देखाउन लागेँ भनेदेखि केही मनमा लागेका कुराहरू हामीलाई फलो गर्दै गर्नुहुने साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यो केही कुराहरू चाहिँ मनको कुराहरू राखौँ भनेर चाहिँ देखाउन खोजेको हो। यो चार्ट र यो जुन स्क्रिन सेयर गरिरहेको छु तपाईँहरूसँग, यो चाहिँ एउटा मेरो बोल्ने माध्यम मात्रै हो है। र समग्र म के चाहिँ भन्छु र के बोल्छु भने अहिले चाहिँ हामी कम्पनी वाइज होइन, यो नेप्सेको चार्ट हेरेर चाहिँ हामीले चाहिँ क्या छोटो अथवा केही लामो अवधिको लागि किनबेच गर्नको लागि चाहिँ त्यति राम्रो माहौल बनिएको छैन। लामो अवधिको लागि चाहिँ कतिपय कम्पनी किन्न सक्ने अवस्थामा छन् होइन, तर छोटो अवधिको लागि केही कमाउँछु यही नेप्से बढ्छ है भन्ने आधार चाहिँ अहिले रेडी भइसकेको छैन। अस्ति पनि मैले भनेर फेरि पनि भन्छु, एउटा राम्रो सकारात्मक क्यान्डल र राम्रो भोल्युमको एउटा हामीले अपेक्षा गरौँ है। अहिले माहौल राम्रो बनिएको छ, सम्पूर्ण चाहिँ अहिले कम्पनीहरूले, धेरै कम्पनीहरूले रिपोर्ट पनि राम्रो देखाएको छ र गभर्नरले पनि एउटा राम्रो पोजिटिभ चाहिँ सन्देशहरू दिइरहनु भएको छ होइन। र सम्पूर्ण स्थितिहरू चाहिँ धेरै राम्रो हुँदा हुँदै पनि अहिले मार्केटबाट चाहिँ बिग मनीले चाहिँ केही बाहिर निक्लिँदै गरेको चाहिँ हामीले देख्न सकिन्छ है। हामीले यसरी हेर्न चाहिँ सकिन्छ। र अहिले अब हेर्दै जाउँ, हामी एमएफआई पनि अहिले 17को बिन्दुमा छ होइन। लगभग 20 भन्दा मुनि चाहिँ एमएफआई गयो भने केही हामीले चाहिँ यसको लागि केही सतर्कता अपनाउनु पर्छ अथवा हेर्न सकिन्छ भन्ने पनि हुन्थ्यो भने अहिले 17को आसपासमा चाहिँ एमएफआई छ होइन। आरएसआई चाहिँ 39 आसपासमा छ। तर अब हामी एउटा सकारात्मक एउटा क्यान्डलको र भोल्युमको पनि अपेक्षा गरौँ होइन। त्यस पछाडि हामीले बाइङ पोजिसन लिन सकिने अवस्था आयो भने चाहिँ पूर्ण म चाहिँ भिडियो फेरि पनि अपलोड गर्नेछु हाम्रो शुभचिन्तकहरूको लागि है। तर अहिलेको अवस्थामा चाहिँ हामीले केही पनि हेर्न चाहिँ नसकिने जस्तो चाहिँ मैले देखेको छु होइन। अब तपाईँहरू त्यही अनुसारले आफआफ्नो स्ट्राटेजी बनाउनु भयो होला, त्यही अनुसारले स्ट्राटेजीहरू बनाउँदै बनाउँदै जानुहोला। जस्तै अहिले हामीले यहाँ एउटा सपोर्ट लाइनमा छौँ है, हामीले अब यहाँबाट नै हेर्न सकिन्छ। अब यो सपोर्ट लाइनलाई चाहिँ अब यदि यसलाई चाहिँ अझै पनि एउटा सपोर्ट लाइन छ, यो सपोर्ट लाइनलाई नै ब्रेक गरेर उँधो आयो भने चाहिँ हामीले केही अझै सतर्कता अपनाउनुपर्छ भने हाम्रो एउटा अपेक्षा राखौँ कि यो सपोर्ट लाइनबाट चाहिँ अब मार्केट केही बढ्नेछ। यो चाहिँ बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई अथवा यो एउटा चाहिँ सपोर्ट लाइनलाई नै मानेर हेर्ने हो भने यो सपोर्ट लाइनबाट पनि मार्केट बढ्नेछ भन्ने एउटा अपेक्षा चाहिँ राखौँ है। त्यसरी अगाडि बढ्न सकिन्छ। र अहिले त्यस्तै छ। मैले चाहिँ कसरी अहिले कारोबार गर्दै आएको छु भने मैले दिनदिनै कारोबार गर्दै आउँदाखेरि अहिले त्यो कारोबार गर्ने चाहिँ अवधिलाई चाहिँ मैले केही लम्ब्याएको छु हैन, केही लामो अवधिको लागि गर्दै आएको छु भने त्यसले गर्दा चाहिँ मलाई त्यति धेरै नकारात्मक असर चाहिँ पारेको छैन है। यो कम्पनीमा अहिले चाहिँ नेप्सेमा उतार चढाव आइराख्दाखेरि, कम्पनीमा उतार चढाव आइराख्दाखेरि मलाई चाहिँ त्यति ठुलो प्रभाव पारिरहेको छैन। तर सबैले यसै गर्नुहुन्छ भन्ने चाहिँ छैन। हिजो अस्तिसम्म म दिनदिनै कारोबार गरिराख्ने गर्थेँ, त्यसले चाहिँ धेरै मानसिक तनावहरू पनि हुन्थ्यो भने अहिले चाहिँ मानसिक तनाव चाहिँ मैले खेपिरहेको छैन। तर कसै न कसैले त्यस्तो आदत पनि हुनसक्छ, त्यसरी कारोबार गरिराख्नु पनि भएको हुनसक्छ। त्यसलाई तपाईँहरूलाई पनि केही अवधि चाहिँ लम्ब्याउनु होला है भन्न पनि चाहन्छु। र आज मैले यो स्क्रिन सेयर गरेर यसलाई माध्यम बनाएर मेरो बोली दुई चार शब्द मात्रै राखेँ। कसैलाई घाटा छ भने आत्तिनुपर्ने अवस्था छैन। जुन हामीले दिएको वाच लिस्टहरू छन् जसलाई पनि हेर्न सक्नुहुन्छ र किन्ने अवस्था आयो भने के आफै मध्यनजर गरेर किन्न सक्नुहुन्छ। र बारम्बार भन्दै पनि आएको हो, हिजो अस्ति दुई तिनचोटि मैले भिडियो राखिसकेको छु। यही अवस्थामा पनि यही अवस्थामा त दुईवटा भिडियो राखेको छु भने पूर्ण आज यो क्यान्डल बनिँदै गर्दा मैले भिडियो राखेको छु। त्यो बेलामा पनि मैले भनेको हो कि अहिले माहौल चाहिँ केही बिग्रिँदैछ है, हामीले चाहिँ यो अवस्थामा प्रफिट बुकिङ गरौँ भनेको हो भने अहिले किन्ने अवस्था छैन भनेर मजाले चाहिँ हामीले भिडियो राखेको छ, जुन तपाईँहरूले अझै पनि हेर्न सक्नुहुन्छ। मैले भनेको मिलो भन्न खोजेको होइन र पनि हामीले सूचना चाहिँ दिएको है भन्न चाहिँ खोजेको हो। हस्त मित्रहरू, मैले यति नै गरेँ आजलाई। केही राम्रो क्यान्डल र राम्रो भोल्युम आएर सकारात्मक बनिएको बेला अब चाहिँ इन्ट्री गर्न सकिन्छ होला है भन्ने कुराहरू फेरि हामी राख्छौँ, म जोडिन्छु। हस्त नमस्कार, अहिलेलाई धन्यवाद।